Hi, welcome back to another vlog है। मैले आफ्टर लङ टाइम पछि आज फेरि भ्लग बनाउँदैछु। मेरो हस्पिटलको एक हप्ताको बसाइपछि चाहिँ अझ नि स्टिल हस्पिटलमै छु, तर यसो फ्रेस हावा खानको लागि म, बाबा, भाइ, हामी यहाँहरू तिनजना चाहिँ यहाँ दरबार स्क्वायरतिर जाँदैछौँ। मलाई थाहा थिएन कि ठ्याक्कै म बस्ने हस्पिटल नजिकै दरबार स्क्वायर छ भनेर भक्तपुर। अघि दिउँसो मात्रै थाहा पाएँ। अनि ठ्याक्कै अहिले बाबालाई पनि यसो हावा खानको लागि म, बाबा, भाइ, हामी तिनजना चाहिँ जाँदैछौँ। So let's see guys. अनि भाइ र बाबा चाहिँ अगाडि अगाडि जाँदैछ। मेरो भाइ हाँसिरहेछ कि मैले भिडियो खिचेको देखेर। अनि म चाहिँ पछि पछि जाँदैछु। अनि मैले यो ब्याग चाहिँ यहाँ हस्पिटल बस्दा बस्दा बुनेको, कस्तो दामी भएको छ कि। अनि त्यही भएर मैले चाहिँ अर्को मैले पछाडि बोकिरहेको थिएँ, त्यो ब्यागले चाहिँ घरमा राखेर योवाला ब्याग बोकेर, घरबाट त कस्तो दिमाग, हस्पिटलमा राखेर अनि मैले योवाला बोकेर हिँडिरहेको छु। यो चाहिँ मैले उता कोरियाको लागि बुनेको ब्याग हो। मैले हस्पिटलमा बस्दा बस्दा दुईवटा ब्याग बुनेँ कि, अनि दुईवटामा मध्ये मलाई चाहिँ यो राम्रो लाग्यो, अनि त्यही भएर यो बोकेर जाँदैछु। फाइनल्ली मेरो चाहिँ यतैबाट हो क्या। फाइनल्ली मेरो चाहिँ जुन कोरियाबाट आएको अर्डर होइन, कोरिया पठाउनु पर्ने ब्याग 15वटा बुन्नु पर्ने थियो। बाहिर बाहिर डुलेको कारणले गर्दा मैले खासै बुन्न भ्याएको थिइनँ। फाइनल्ली आज त्यो चाहिँ बुनेर भ्याइसक्यो। अब चाहिँ मैले कोरियाको अर्डर पठाइसकेपछि चाहिँ हङकङको अर्डर म बुन्नेछु। हङकङमा चाहिँ बोइजहरूको लागि अर्डर आएको छ। सो त्यो पनि अब मैले छिट्टो नै बुन्नेछु। दरबार स्क्वायरतिर जाँदैछु, तर थाहा छैन बाटो यो हो कि होइन। हामी चाहिँ यता छिरिसक्यो है। अनि हामीलाई थाहा थिएन नि त बाटो कता भन्ने कुरा। म चाहिँ पहिला +2 पढ्ने बेला के अरे हाम्रो यो प्र्याक्टिकलको लागि नगरकोटबाट चाहिँ यहाँ आएको थिएँ। अनि त्यसपछि बल्ल आज थाहा पाएर हामी जाँदैछौँ। यस्तो छ है। आमा, जति जति भित्र छिर्दै आयो त्यति त्यति मान्छेको भिड देखिरहेछ। अनि पानी पनि पर्ला पर्ला जस्तो छ। म चाहिँ यहाँ ट्रेकिङ लुगाहरू पाउँछ कि भनेर हेर्दै हिँडिरहेको छु। फाइनल्ली मेरो चाहिँ कोरी जाने सपना पनि लगभग लगभग पुरा हुन लाग्यो। अहिले ठ्याक्कै सिजनको टाइममा यस्तो फुलहरू फुलिरहेको यस्तो राम्रो सिजन रहेछ कि अहिले चाहिँ। सो है, अनि त्यो सपना नि पुरा पुरा हुन त लाग्यो, तर अब म भोलि सपिङ गर्न जान भ्याउँदैन है। त्यही भएर अहिले यसो यहाँ भक्तपुर घुम्न आउँदाखेरि चाहिँ अब पायो भने किन्नु पऱ्यो भनेर हेर्दै हिँडेको। अब त्यो पाउँदै पाएन कि। होइन, कता कता हेर्दैछु अझै पनि। अस्ति टिकटकतिर त कस्तो राम्रो राम्रो देखिरहेको थियो यो भक्तपुरतिर ट्रेकिङ प्यान्टहरू, ब्यागहरू, तर अहिले छैन, पाइनँ मैले। यस्तो छ है। यहाँ यस्तो हामी यस्तो छ भक्तपुरको दरबार स्क्वायर। यहाँ यो गेट ठ्याक्कै याद आयो मलाई। यो गेट यहाँ हामी आएको थियौँ पहिला, तर अहिले होइन, 6 वर्ष अगाडि आएको थियो है। यस्तो रहेछ, वा कस्तो राम्रो भएर रहेछ। यस्तो राम्रो ठाउँ रहेछ। म भने एनी टाइम हस्पिटलभित्र कोचेर बसेँ। वाउ, यो ठाउँ कसरी आउने, कहाँबाट जाने भनेर मलाई एकदम कस्तो भइरहेको थियो कि, फाइनली यहीँ पो रहेछ। यो ठाउँ हामी पहिला +2को के अरे त्यो प्र्याक्टिकलमा आउँदाखेरि चाहिँ हामी के अरे नुवाकोट त नगरकोटबाट डाइरेक्ट यहाँ आएको थियो कि, तर कताबाट जाने, कसरी जाने, मलाई बाटो पनि थाहा थिएन, के पनि थाहा थिएन। तर आज दादाले भन्नुभयो, त्यही भएर यहाँ घुम्न आएको, कस्तो रमाइलो थियो, वा।
यस्तो छ। आमा, यस्तो आनन्द शीतल फिल भएको छ कि है। मान्छे पनि खासै धेरै त होइन, ठिक्कको रहेछ। यस्तो रहेछ, रमाइलो फिल भयो। मेरो चाहिँ सेकेन्ड टाइम हो दरबार स्क्वायर आएको। हाई, म चाहिँ यहाँ एक्लै एक्लै घुमिरहेको छु। भाइ र बाबा अगाडि अगाडि गइसक्यो। यस्तो यस्तो रमाइलो। मेरो सेकेन्ड टाइम हो नि त यहाँ आएको। मैले पहिलोचोटि एकचोटि आएँ कलेजको साथीहरूसँग, अनि आज आएको। कता गयो भाइ र बाबा पनि हराएको हराइ हुन्छ। म चाहिँ फेरि कस्तो हो भने साथमा मोबाइल भयो भने एक्लै एक्लै रमाएर हिँड्छु के। मोबाइल भएपछि, मोबाइल अगाडि त्यससँग पाएपछि कोही चाहिँदैन के। त्यो अब बानी नै परिसक्यो होला। यस्तो म एक्लै यतिकै बोल्दै अनि रमाइरहेको हुन्छ। मेरो दुनियाँ छुट्टै भइसकेको छ के। अब अरू बेला चाहिँ मलाई त्यस्तो वास्तै हुँदैन है। जब भ्लग खिचिन्छ नि, म मेरो आफ्नै संसारमा रमाइरहन्छु। यस्तो छ। यहाँ पर छ म मेरो भाइ र बाबा कता गायब। यहाँ रहेछ। यही ठाउँ म कसरी जाने होला, कताबाट जाने होला भनेर यस्तो दिमाग खाइरहेको थिएँ कि, र यहीँ नजिकै रहेछ। अब चाहिँ कोही साथीहरू आयो भने ल्याएर घुमाउन सक्छु दरबार स्क्वायर। राम्रो छ, रमाइलो छ। अब म भाइ र बाबाले खोज्नु पर्छ, त्यसपछि सपिङतिर लाग्नु पर्यो, खोज्न जानु पर्यो। यहाँ पाउँछ कि पाउँदैन, पाएँ भने म आजै किन्छु, पाएन भने चाहिँ भोलि ट्राई गर्छु। अब भएन भने घरमा जे छ त्यो बोकिन्छ, पाएको किन्छ। छैन, कहाँ गयो कहाँ गयो दुईजना, उतै छ कि जस्तो लाग्छ। अब हामीहरू फेरि ब्याक टु हस्पिटल, हस्पिटलतिर फर्किँदैछु। तर मैले यहाँ यसो अलिअलि ट्रेकिङ लुगाहरू पाएँ भने सपिङ गरौँ कि भनेको, कतै देखेन। अब भोलि भ्याउँछ कि भ्याउँदैन थाहै छैन। टाइमै मसँग टाइम यति छ कि यति टाइमै छैन। अब भोलि हेरौँ के हुन्छ, भ्याउँछ भ्याउँदैन। अघि हामी उताबाट छिर्यो, अहिले यताबाट निस्क्यो। कस्तो पानीपुरी खानु मन लागिरहेछ मलाई। तर रुघा लागेर मन नै लाग्यो। आज फेरि यो रुघा लागेको बेला पानीपुरी खायो भने भोलि सुदिया सुदिया हुन्छ, अनि त्यसपछि छोरी त पोरी गएको गाई हुन्छ नि त। त्यही भएर यहाँ खप्पाएर आएको, कस्तो खानु मन लाग्यो। सो बाई बाई, मैले भ्लग यहीँ इन्ड गर्छु। खासै त्यस्तो त छैन है, र पनि त्यो धेरै दिन भएको थियो कि मैले भ्लग अपलोडहरू नपाएर। सो मैले यति थोरै भ्लग खिचेको। सो यहीँ इन्ड गर्छु, बाई बाई। हामी अघि जाने बेला उता त्यो गेटबाट छिरेको थियो कि, दरबार स्क्वायरको गेटबाट छिरेको थियो। अनि अहिले आउने बेला फेरि एक राउन्ड गरेर यता राइट साइडबाट आएको, कता आइपुग्यो कता आइपुग्यो, बेपत्तै भयो। अब बाटो पनि चिन्दैन, किनकि भक्तपुर भनेको त अब मेरो लागि चाहिँ एकदम नयाँ ठाउँ हो होइन। अनि सोध्दै सोध्दै जाँदैछौँ हामीहरू चाहिँ है। मैले भ्लग अघि नै इन्ड गरेको हो कि खास गरी, तर यहाँ बिचमा कहाँ हो कहाँ हो बेपत्ता बेपत्ता भयो। अनि कस्तो खिच्न मन लाग्यो कि मलाई, त्यही भएर मैले फेरि इन्ड गरेको भ्लग पनि फेरि ओपन गरेको। यहाँ हामी त्यो माथि पुग्नुपर्छ अरे, त्यो माथिबाट फेरि लेफ्ट लाग्नुपर्छ भन्नुभएको छ। सो जाँदैछु है त, कता कता पुगिन्छ। यहाँ आउनुभन्दा मलाई यस्तो तनाव भएको छ, मैले अब ज्याकेट र प्यान्ट किन्नु पाएन भने बर्बाद पो हुन्छु त।
यस्तो यस्तो बाटोबाट भित्रभित्र छिर्दैछौँ हामीहरू। अघि छिरेको गेटबाटै फर्केको भए चाहिँ सिधै बाटो छिन्थ्यो। अनि त्यहाँ राउन्ड हानेर अर्को बाटोबाट आएको, कता कता हो सोध्दै सोध्दै जाँदै छु। आन्टी, ए हस्पिटल जाने बाटो उतै जानुपर्छ हो?
उता जानु अनि माथि जानु।
ए हस्, हुन्छ। यहाँ भक्तपुर औद्योगिक क्षेत्र पो रहेछ। म त यहाँबाट छिर्नुपर्छ कि भनेर थाहा छैन नि त, सोध्नु पर्ने हुन्छ भनेर भागेर आएको त होइन रहेछ। अझै उता पुग्नु हुने रहेछ, उताबाट छिर्ने।